नमस्कार। यस भिडियोमा कक्षा 8 को पाठ 14 शैक्षिक भ्रमण पाठको अभ्यासलाई समेटिएको छ। 1. दिएका शब्दको अर्थ लेख्नुहोस्। उत्तर: सावधानी, सावधान हुँदाको स्थिति, सतर्कता। सन्ध्याकालीन, साँझको समयको, साँझमा हुने वा गरिने। नित्यकर्म, दिनदिनै गरिने काम, दैनिक कार्य। परिसर, आसपास, घेरा, हाता। स्तम्भ, खम्बा, टेको, सहारा। क्षितिज, आकाश र पृथ्वी जोडिए जस्तो देखिने ठाउँ। ढलोट, तामा र राङ मिसिएर बनेको एक प्रकारको प्रसिद्ध धातु। स्मरण, सम्झना, ध्यान। 2. दिएका शब्द कुन कुन मौलिक र कुन कुन आगन्तुक हुन्, शब्दकोश हेरी पहिचान गर्नुहोस्। मौलिक शब्द: अक्षर, ज्ञान, शरीर, श्रृङ्खला, परीक्षा, ब्रह्माण्ड, वरिष्ठ, सुकुल, समूह, संस्कार, राडीपाखी। आगन्तुक शब्द: फोटो, रेडियो, डकर्मी, चाउचाउ, दुनिया, वकिल, बक्खु, क्षमा, पोसाक, इन्टरनेट, गरिब। 3. शैक्षिक भ्रमण दैनिकीको पहिलो दिनको दैनिकीबाट पाँच पाँचवटा मौलिक र आगन्तुक शब्द टिपी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस्। उत्तर: पाँचवटा मौलिक शब्द र तिनको वाक्यमा प्रयोग। सदा, भाइ सदा विद्यालय जाने गर्छ। आज, आज हरिको जन्मदिन भएकोले आजको दिन हरिको लागि विशेष छ। बिहान, बिहान सबेरै उठ्नु स्वास्थ्यका लागि राम्रो मानिन्छ। नित्यकर्म, हर्के आज पनि नित्यकर्म सकेर खेल्न गयो। विद्यालय, उमेश पढ्नका लागि विद्यालय जान्छ। त्यस्तै गरी पाँचवटा आगन्तुक शब्द र तिनको वाक्यमा प्रयोग। डेरी, बुबाले डेरीबाट दुध ल्याउनुभयो। खाजा, आमाले भाइलाई खाजा दिनुभयो। बस, राम बस चढेर घुम्न गयो। ब्यानर, विद्यालयको गेटमा ब्यानर टाँगिएको छ। फोटा, रामले शैक्षिक भ्रमण गएको बेला फोटा खिचेछ। 4. दिएको अनुच्छेद पढी आगन्तुक शब्द पहिचान गर्नुहोस् र ती कुन कुन भाषाबाट आएका शब्द हुन् शिक्षकसँग छलफल गरी लेख्नुहोस्। गाई जात्राको दिन थियो, डट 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 हेर्ने अवसर मिल्यो। उत्तर: आगन्तुक शब्द। कौसी नेवारी भाषाबाट, बार्दली फारसी, क्यामेरा अङ्ग्रेजी, फोटो अङ्ग्रेजी, रेडियो अङ्ग्रेजी, टेलिभिजन अङ्ग्रेजी, रोदी गुरुङ, डम्फु भोट बर्मेली, सेलो भोट बर्मेली। बोध र अभिव्यक्ति अन्तर्गत नम्बर 1, दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। प्रस्थान, द्रुतगति, पर्यटक, प्रजनन, राष्ट्रियता, दरबार, वास्तुकला, विद्यालय, उद्गम, संरक्षण। 2. शैक्षिक भ्रमण दैनिकी पालैपालो सस्वर वाचन गर्नुहोस्। 3. शैक्षिक भ्रमण दैनिकी पढी प्रश्नको मौखिक उत्तर दिनुहोस्। क. दैनिकी कुन सन्दर्भबाट थालनी भएको छ? दैनिकी शैक्षिक भ्रमण जानका लागि बिहान सबेरै उठेर नित्यकर्म गरेको सन्दर्भबाट थालनी भएको छ। ख. बाघका फोटा कसले खिचे? उत्तर: बाघका फोटा राजकुमार गुरुले खिचे। ग. अशोक स्तम्भमा के लेखिएको छ? उत्तर: अशोक स्तम्भमा बुद्धको जन्म तथा जन्मस्थान जनाउने शिलालेख लेखिएको छ। घ. टुँडिखेलमा कस्ता घर हेर्न पाइन्छन्? उत्तर: टुँडिखेलमा नेपाली शैलीका परम्परागत घर हेर्न पाइन्छन्। ङ. दैनिकी कसरी टुङ्गिएको छ? उत्तर: दैनिकी यात्राको स्मरणले मनमा ऊर्जा भरिएको बेला म पात्र सुत्ने तर्खर गरेर टुङ्गिएको छ। 4. शैक्षिक भ्रमण दैनिकीको करिब 3 घण्टाका टाँसिएका थिए अंश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। क. टुँडिखेल क्षेत्र किन सुन्दर देखिन्थ्यो? उत्तर: टुँडिखेल त्यहाँ रहेका नेवारी शैलीका परम्परागत घरहरूले गर्दा सुन्दर देखिन्थ्यो। ख. पाल्पा दरबारको प्रवेशद्वार कस्तो थियो? उत्तर: पाल्पा दरबारको प्रवेशद्वार भव्य एवं आकर्षक थियो। ग. पाल्पा दरबारमा कतिवटा कोठा रहेछन्? उत्तर: पाल्पा दरबारमा 63वटा कोठा रहेछन्।
घ. सङ्ग्रहालयमा के पढ्न पाइन्छ? उत्तर, सङ्ग्रहालयमा सेनवंशी राजाको वंशावली पढ्न पाइन्छ। 5. शैक्षिक भ्रमण दैनिकीको अन्तिम दिनको दैनिकी पढी मुख्य मुख्य घटना टिपोट गर्नुहोस्। उत्तर, बिहान सबेरै नित्यकर्म सकेर लुम्बिनीबाट पाल्पातिर प्रस्थान गरेका। नेवारी शैलीका परम्परागत घरले टुँडिखेल क्षेत्र सुन्दर देखिएको। पाल्पा दरबारमा काष्ठकला र वास्तुकलाका अनुपम नमुना हेर्न पाइने। सङ्ग्रहालयमा प्रशस्तै पुरातात्विक र ऐतिहासिक महत्त्वका वस्तु रहेका। नेपाल अङ्ग्रेजबीचको युद्धका कारण प्रसिद्ध रहेको जितगढको पनि अवलोकन गरेका। सौरा, लुम्बिनी र तानसेन दरबारको सफल भ्रमण अविस्मरणीय रहेको। शैक्षिक भ्रमण दैनिकी पढी दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस्। क. जङ्गल सफारीमा डर लाग्नको कारण के थियो? उत्तर, दैनिकी लेखकले शैक्षिक भ्रमणका क्रममा चितवन राष्ट्रिय निकुञ्ज पनि घुमेका थिए। सोही क्रममा उनको भ्रमण टोलीले जङ्गल सफारी गरेको थियो। जङ्गलमा बाघ, भालु, चितुवा जस्ता हिंस्रक जनावरहरू प्रशस्त थिए। सावधानी अपनाउन नसक्दा जङ्गली जनावरबाट आक्रमण हुन सक्थ्यो। त्यसैले जङ्गल सफारीमा डर लागेको थियो। ख. लुम्बिनीमा प्राचीन मन्दिरका भग्नावशेषलाई किन जोगाएर राखिएको रहेछ? उत्तर, लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थल हो। त्यो ठाउँ पुरातात्विक र ऐतिहासिक दृष्टिकोणले पनि महत्त्वपूर्ण रहेको छ। त्यस ठाउँमा पाइने प्राचीन मन्दिरका भग्नावशेषले त्यस ठाउँको महत्त्व तथा पहिचानलाई जीवन्त राख्न सहयोग पुर्याउँछन्। साथै कतिपय खोज अनुसन्धानका क्रममा प्रमाणका रूपमा पनि काम गर्छन्। त्यसैले भग्नावशेषलाई जोगाएर राखिएको रहेछ। ग. बुद्धको पाइला कसरी सुरक्षित राखिएको रहेछ? उत्तर, गौतम बुद्ध शान्तिका अग्रदूत तथा एसियाका तारा मानिन्छन्। यस्ता व्यक्तिसँग सम्बन्धित हरेक कुराहरू महत्त्वका हुने गर्छन्। बुद्धको पाइला पनि यस्तै महत्त्व बोकेको विषयवस्तु हो। तसर्थ बुद्धका पाइला भएका शिला ढुङ्गालाई सिसाका फ्रेमभित्र हालेर सुरक्षित राखिएको रहेछ। घ. तानसेन दरबार सङ्ग्रहालयमा कस्ता कस्ता वस्तु हेर्न पाइन्छन्? उत्तर, तानसेन दरबार सङ्ग्रहालयमा पुरातात्विक तथा ऐतिहासिक महत्त्वका वस्तुहरू हेर्न पाइन्छन्। त्यस्ता वस्तुहरू अन्तर्गत सेनवंशी राजाको वंशावली, सेनवंशी राजाका तस्बिर, श्रीनगर, रानीमहल, माडीफाँट जस्ता पाल्पाका प्रसिद्ध स्थानहरूका तस्बिर, माटाका भाँडाकुँडा, काठका ठेकी, बाँसको धनुष, ढिकी, जाँतो, हलो, जुवा तथा वाद्यवादनका सामग्री आदि हेर्न पाइन्छन्। 7. शैक्षिक भ्रमण दैनिकीको दोस्रो दिनको तेस्रो अनुच्छेद शिक्षकबाट सुनेर लेख, श्रुति लेखन अन्तर्गत रहेको छ यो। 8. व्याख्या गर्नुहोस्। विभिन्न धर्म, जात र राष्ट्रियता बोकेर आएका मानिसले बुद्धत्व खोजिरहे झैँ लाग्थ्यो। लुम्बिनी गौतम बुद्धको जन्मस्थल मात्र नभएर प्राकृतिक, ऐतिहासिक र सांस्कृतिक महत्त्वको पर्यटकीय क्षेत्र भएकोले यहाँ आउने मानिसहरूले बुद्ध बन्ने अभिरुचि राखेको महसुस हुन्छ भन्ने भावलाई पुष्टि गरेको छ। 9. शैक्षिक भ्रमण पाठको पहिलो दिनको दैनिकीको सार लेखेर कक्षामा प्रस्तुत गर्नुहोस्। उत्तर, नवलपुरको महेन्द्र माविबाट सुरु गरिएको भ्रमणको पहिलो दिन चितवनका विभिन्न सुन्दर दृश्यहरू हेरेर अन्त्य भएको कुरा समेटिएको छ। 10. लुम्बिनीलाई शान्तिको उद्गमस्थल मानिनुको कारण पुष्टि गर्नुहोस्। उत्तर, लुम्बिनी गौतम बुद्धको जन्मस्थल भएकोले बुद्धले लुम्बिनीबाटै विश्वलाई शान्तिको सन्देश दिन सफल भएकोले। 11. तपाईँ घुमफिर गर्नुभएको कुनै एक स्थानको विषयवस्तु समेटेर एक दिनको दैनिकी लेख्नुहोस्। उत्तर, पोखराको बिन्दबासिनी मन्दिर र फेवातालको सुन्दर दृश्य अवलोकनको अनुभूतिलाई प्रस्तुत गरिएको छ। 12. दिएको सन्दर्भ पढ्नुहोस् र निर्देशनअनुसार गर्नुहोस्। उत्तर, यस अन्तर्गत कुनै दिनको बिहानदेखि बेलुकासम्म गरिएका क्रियाकलापलाई समेटिएको छ। भाषिक संरचना र वर्णविन्यास। नम्बर 1, रेखाङ्कित शब्दको पदवर्ग छुट्याउनुहोस्। क उत्तर मानसपटल नाम, र संयोजक, भरेर क्रिया विशेषण, म सर्वनाम, चाहिँ नामयोगी, लागे क्रियापद। ख उत्तर उनी सर्वनाम, भन्दा नामयोगी, ठुलो विशेषण, अनि संयोजक, गरे क्रियापद। ग उत्तर ओहो विस्मयादिबोधक, 5 क्रिया विशेषण, तिमीहरू सर्वनाम, सरासर क्रिया विशेषण। घ उत्तर पौरखी विशेषण, तरकारी नाम, उनीहरू सर्वनाम, मनज्ञ विशेषण, गर्छन् क्रियापद। 2. कोष्टकमा दिएका धातु र सङ्केतका आधारमा खाली ठाउँ भर्नुहोस्। क सबै विद्यार्थी मिहिनेत साथ गृहकार्य गरबाट सामान्य वर्तमान गर्छन्। ख पासाङले राम्रो चित्र बनाउबाट अज्ञात भूत बनाएछ। ग तपाईँ कहाँ बसबाट अभ्यस्त भूत बस्नुहुन्थ्यो। घ समिरा भोलि वक्तृत्व कलामा भाग लिन बारा पुगबाट अपूर्ण भविष्य पुग्दै हुनेछिन्। ङ हजुरआमाले मलाई कथा सुनाउबाट पूर्ण वर्तमान सुनाउनु भएको छ। 3. दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। क तँ गीत असाध्यै राम्रोसँग गाउँछस् उच्च आधार। उत्तर तपाईँ गीत असाध्यै राम्रोसँग गाउनुहुन्छ। ख सानो बाबुले फुल रोप्यो स्त्रीलिङ्ग। उत्तर सानी नानीले फुल रोपी। ग हामी वनभोज जाँदैछौँ एक वचन। उत्तर म वनभोज जाँदैछु। घ म क्रिकेट खेल्छु तृतीय पुरुष। उत्तर ऊ क्रिकेट खेल्छ। ङ उपमा सधैँ टेलिभिजनमा समाचार हेर्छे अकरण। उत्तर उपमा कहिल्यै टेलिभिजनमा समाचार हेर्दिने। च उनीहरू फुटबलमा विजयी भए प्रथम पुरुष। उत्तर हामीहरू फुटबलमा विजयी भयौँ। 4. तालिकामा दिएको विषयवस्तु पढ्नुहोस् र कक्षामा छलफल गर्नुहोस्। यस तालिकामा पञ्चम वर्णको प्रयोग सम्बन्धी विषयवस्तु दिएको छ। क ख ग घ भन्दा अगाडि ङ को प्रयोग, च छ ज झ भन्दा अगाडि ञ को प्रयोग, ट ठ ड ढ भन्दा अगाडि अणको प्रयोग, त थ द ध भन्दा अगाडि न को प्रयोग, प फ ब भ भन्दा अगाडि म को प्रयोग गरिन्छ। सुनाई र बोलाइ। 1. सुनाई पाठ 14 सुन्नुहोस् र दिएका प्रश्नको उत्तर भन्नुहोस्। क मानिसलाई चाहिने खाद्यान्नको उत्पादन गर्ने क्षेत्र कुन हो? उत्तर मानिसलाई चाहिने खाद्यान्न उत्पादन गर्ने क्षेत्र कृषि हो। ख कृषिका लागि कुन कुन कुराको खाँचो पर्छ? उत्तर कृषिका लागि आवश्यक पूर्वाधार र जनश्रमको खाँचो पर्छ। ग नेपालमा कृषिजन्य वस्तुको उत्पादन तथा व्यवस्थापनलाई किन आशलाग्दो किसिमबाट हेर्ने गरिन्छ? उत्तर नेपाली धरतीको उर्वरता र नेपाली जनशक्तिको लगनशीलताका कारण नेपालमा कृषिजन्य वस्तुको उत्पादन तथा व्यवस्थापनलाई आशलाग्दो किसिमबाट हेर्ने गरिन्छ। घ नेपालका लागि कुन कुरा गौरवका विषय हुन्? उत्तर होचो भूभागदेखि विश्वकै अग्लो खण्डबाट समेत कृषिजन्य वस्तु उत्पादन गराउन सक्नु गौरवका विषय हुन्। 2. नेपालमा कुन कुन खाद्यान्नको उत्पादन कृषि क्षेत्रबाट हुन्छ? सुनाइ पाठ 14 का आधारमा भन्नुहोस्। उत्तर नेपालमा कृषि क्षेत्रबाट उत्पादन हुने खाद्यान्न निम्नानुसार छन्। धान, मकै, कोदो, गहुँ, फापर आदि अन्न तथा दाल, सिमी, बोडी जस्ता गेडागुडी, हरिया सागपात, च्याउ, भटमास, आलम र सूर्यमुखी लगायतका खाद्य पदार्थ, दुध, दही, माछा, मासु, अन्डा आदिको व्यवस्थापन। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, साथै भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला।